हेलो एभ्रिवान गाइज, तपाईहरु सबैजनालाई फेरि पनि यो नयाँ भिडियोमा स्वागत छ। रिसेन्टली चाहिँ यहाँ माल्टा गभर्नमेन्टले चाहिँ स्किल पासको बारेमा विभिन्न कुराहरू निकालिरहेको छ हैन। सो अहिले चाहिँ स्किल पास चाहिँ जो जति माल्टा आउनुहुन्छ सबैले चाहिँ स्किल पास गर्नुपर्छ भन्ने कुराहरू अहिले चाहिँ यहाँ निक्लिरहेको छ हैन। सो यो कुराहरू चाहिँ तपाईहरुलाई इन्फर्मेसन दिनको निम्ति मैले यो भिडियो विशेष गरी बनाएको र पहिलाको भिडियोहरूमा पनि मैले स्किल पासको बारेमा धेरै कुराहरू मैले तपाईहरुलाई भनिसकेको छु। सो तपाईहरुले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। अफिसियल न्युजको लागि तपाईहरुले चाहिँ स्किल पासको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ भने आइडेन्टिटा वर्क पर्मिटसँग रिलेटेड कुराहरू चाहिँ तपाईहरुले चाहिँ आइडेन्टिटाको वेबसाइटमा गएर नै तपाईहरुले चाहिँ सबै कुराहरू हेर्न सक्नुहुनेछ। सो यो इन्फर्मेसनहरू मैले जति पनि दिन्छु, मैले पनि मेरो रिसर्चको बेसमा, मैले थाहा पाएको इन्फर्मेसनको बेसमा चाहिँ मैले इन्फर्मेसनहरू दिन्छु है। सो तपाईँले जहिले पनि उनीहरूको अफिसियल वेबसाइटहरूमा गएर चेकआउट गर्न सक्नुहुनेछ। सो अहिले चाहिँ जुन माल्टा गभर्मेन्टले चाहिँ टिसिएनपिपीहरूका लागि जो जति चाहिँ थर्ड कन्ट्री युरोपियन युनियनभन्दा बाहिरबाट जो जति काम गर्न आउँछ उनीहरूले चाहिँ स्किल पास गर्नुपर्छ भनेर कुराहरू जुन अगाडि राखिरहेको छ यहाँ पार्लियामेन्टमा हैन। सो कहिलेबाट यो कुराहरू एप्रुभ हुन्छ, कहिलेबाट इम्प्लिमेन्ट हुन्छ, यो कुराहरू केही पनि थाहा छैन हैन। सो यो स्किल पासको कुरा मात्रै होइन, जुन यहाँ माल्टामा आइसकेपछि चाहिँ तपाईँको कम्पनीहरूबाट तपाईँले कम्पनी चेन्ज गर्दाखेरि जुन टर्मिनेसनको दिनहरू हुन्छ, पहिला चाहिँ 10 दिनभित्र यो सबै गर्नुपर्ने भन्ने कुराहरू छ। अब चाहिँ 30 दिन 60 दिन जुन त्यसको ग्रेस पिरियडहरू दिनु भन्ने कुराहरू छ हैन। सो यो कुराहरू पनि भएको छ, अहिलेसम्म इम्प्लिमेन्ट भएको छैन। अनि आइडेन्टिटाको फी जो जति चाहिँ नेपालबाट बाहिरबाट एप्लाई गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ 600 युरो जुन तिर्नुपर्ने भन्ने कुराहरू पनि उठेको थियो, अहिलेसम्म इम्प्लिमेन्ट भएको छैन। यो कुराहरू पनि अब कहिले हुन्छ थाहा छैन। विभिन्न यो कुराहरू छ हैन। सो धेरै कुराहरू पार्लियामेन्टमा उठिरहेको छ, अहिलेसम्म इम्प्लिमेन्ट हुन सकेको छैन हैन। सो यही अन्तर्गतमा नै जुन स्किल पासको कुराहरू पनि अहिले निस्किरहेको छ। जो जति चाहिँ नेपालबाट अथवा इन्डियाबाट जो जति चाहिँ युरोपियन युनियनभन्दा बाहिरबाट आउँदाखेरि चाहिँ स्किल पास गर्नुपर्छ भनेको छ। सो पहिला चाहिँ यहाँ चाहिँ होटल एन्ड टुरिज्म सेक्टरमा जो जति काम गर्नुहुन्थ्यो हस्पिटालिटी सेक्टरमा, उहाँले चाहिँ स्किल पास गर्नु पर्थ्यो भने चाहिँ अब चाहिँ तपाईँ जुनै पनि जबमा आए पनि तपाईँले चाहिँ स्किल पास गर्नुपर्छ भनेको छ। सो स्किल पासको कोर्सको बेसिकली चाहिँ उनीहरूले के भनेको छ भने चाहिँ यहाँको मल्टिजको चाहिँ नर्म्स, भ्यालुज, यहाँको ट्रेडिसनहरूको बारेमा, बेसिक यहाँको चाहिँ ल्याङ्ग्वेजको बारेमा, तपाईँको बेसिक जब्सको बारेमा, तपाईँको बेसिक राइट्सहरूको बारेमा चाहिँ उनीहरूले चाहिँ इन्फर्मेसन दिने भन्ने कुराहरू भएको छ हैन। सो यो एउटा सानो देश छ, सानो टापु छ, समुद्रको बिचमा भएको सानो टापु छ हैन। सो लगभग लगभग हाम्रो काठमाडौँको साइज, काठमाडौँ जिल्लाको साइज जत्रो होला मलाई जहाँसम्म लाग्छ हैन। सो त्यति पनि छ कि छैन थाहा छैन। त्यति सानो देशमा चाहिँ यहाँ लगभग लगभग 6-7 लाख मान्छेहरू बसोबास गरिरहेको छ। सो यो कन्ट्रीलाई चाहिँ यहाँको गभर्मेन्टले हैन अनि स्टेबल गर्नका लागि, ब्यालेन्स गर्नका लागि विभिन्न रुल्स एन्ड रेगुलेसनहरू चाहिँ उनीहरूले चाहिँ एनाउन्सहरू गरिरहेको हुन्छ। सो त्यति बेला कहिलेकाहीँ हामीलाई गाह्रो पनि पर्न सक्छ, त्यति बेला हामीलाई कहिलेकाहीँ सजिलो पनि पर्न सक्छ। सो हरेक देशले चाहिँ आफ्नो सिटिजनलाई नै चाहिँ पहिलो प्राथमिकतामा राख्ने गर्दछ हैन। यो कुराहरू पनि हामीले बिर्सिनु हुँदैन। सो त्यही कारणले गर्दाखेरि चाहिँ यहाँको लोकल हैन मान्छेहरूले चाहिँ कहिलेकाहीँ चाहिँ क्रिटिसाइज पनि गरिरहेको हुन्छ, किन चाहिँ धेरै मान्छेहरू यहाँ आइरहेको छ हैन, यहाँ कहिलेकाहीँ चाहिँ यहाँको मान्छेहरू हाम्रो जागिरहरू नै गुमेको छ भन्ने कुराहरू पनि निस्किन्छ, तिमीहरूले हाम्रो जागिरहरू खाइदियो भन्ने कुराहरू पनि सुन्नुपर्ने हुन्छ। यो सबै कुराहरूलाई चाहिँ यहाँको गभर्मेन्टले चाहिँ एनालाइसिस गरेर ब्यालेन्समा चाहिँ कसरी ल्याउने भन्ने कुराहरू चाहिँ हेरिरहेको छ। अनि अर्को कुरा भनेको चाहिँ यहाँ अब मान्छेहरू आउँछन्, हो यहाँको चाहिँ सेकेन्ड अफिसियल ल्याङ्ग्वेज भनेर इङ्ग्लिस राखेको छ, तर पनि म्याक्सिममले चाहिँ मल्टिज भाषा नै बोल्छन्, यहाँको भाषा नै बोलिरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँको भाषाको बेसिक नलेजहरू चाहिँ यहाँको गभर्मेन्टले चाहिँ प्रोभाइड गर्न खोजेको हो। सो त्यसको लागि सर्टेन चार्जहरू यहाँको गभर्मेन्टले राखेको छ, त्यो भनेको चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ हैन। सो पहिला हामीले स्किल पास जुन होटल एन्ड टुरिज्म सेक्टरमा काम गर्नेहरूले चाहिँ, हस्पिटालिटी सेक्टरमा काम गर्नेहरूले चाहिँ स्किल पासको लागि 475, 375 समथिङ के थियो फीहरू हैन। सो यो फीहरू तिर्नु पर्थ्यो भने अहिलेको लागि जुन स्किल पास भनेको छ यसको लागि अहिलेसम्म फीहरू के हुन्छ, स्ट्रक्चरहरू कसरी बनाउने भन्ने कुराहरू अहिलेसम्म भएको छैन। तर बेसिकली चाहिँ उनीहरूले चाहिँ तपाईँको जबको बारेमा इन्फर्मेसन दिने हैन। सो माल्टा देशको बारेमा, यहाँको नर्म्स, भ्यालुज, यहाँको कल्चरहरूको बारेमा तपाईँलाई इन्फर्मेसन दिने, तपाईँको चाहिँ जबको राइट्सहरू के के हो हैन। सो बेसिकली यही इन्फर्मेसनहरू दिने, तपाईँले चाहिँ कसरी चाहिँ कस्टमरहरूसँग इन्टरेक्ट गर्न सकिन्छ हैन।
सो तपाईँले यही कुराहरू चाहिँ इङ्ग्लिस प्रोफिसियन्सी तपाईँको हेर्ने, यही कुराहरू चाहिँ स्किल पासमा विशेष गरी हुन्छ भनेर भनेको छ है। सो यो कसरी हुन्छ भने अहिलेसम्म भनेको छैन। बेसिकली यो कुराहरू चाहिँ हुन्छ भनेर यहाँको होम अफेयर मिनिस्टरले चाहिँ यो कुराहरूलाई भनेको छ। यहाँको न्युज पोर्टलहरूमा पनि यो न्युजहरू सर्कुलेट भइसकेको छ हैन। सो त्यो कारणले गर्दाखेरि कमिङ डेजहरूमा, आउँदो दिनहरूमा चाहिँ यो सायद लागू हुन्छ होला। बेसिकली यो कुराहरूको लागि पनि तपाईँहरू प्रिपेयर भएर बस्न सक्नुहुनेछ हैन। सो त्यसको लागि तपाईँको चाहिँ अब कति चार्ज लाग्छ, सो सबै कुराहरू तपाईँले गर्नुपर्ने हुन्छ। सो माल्टामा आउनको लागि अब यहाँबाट आएर अरू देशहरूमा मुभ हुन सकिन्छ, अरू देशहरूमा पनि तपाईँ जान सकिन्छ। यहाँ पनि काम छ, ठिकै छ हैन। कामहरू अब सोचेको जस्तो भनेको जस्तो तपाईँको कामहरू सजिलो नहुन सक्छ, बट तपाईँले यहाँ आइसकेपछि बिस्तारै बिस्तारै यहाँको कुराहरू बुझ्दै गएपछि तपाईँलाई ठिकै लाग्न सक्छ। सो त्यो कारणले गर्दाखेरि अब जुनै पनि देशमा तपाईँ गए पनि कामको सिलसिलामा जाँदाखेरि तपाईँलाई चाहिँ वर्किङ पर्मिट चाहिन्छ, वर्क पर्मिट चाहिन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँ पनि आउँदाखेरि वर्क पर्मिट एप्लाई गर्नु पऱ्यो, यहाँबाट आएर तपाईँ अरू देशमा गए पनि वर्क पर्मिट एप्लाई गर्नु पर्यो। सो तपाईँ भिजिटमा घुम्न जानुहुन्छ भने प्रब्लम छैन, युरोपभरि तपाईँ इजिली चाहिँ घुम्न जानु सक्नुहुनेछ। टिकट काट्यो तपाईँ जान सक्नुहुनेछ। जसरी इन्डियामा हामी टिकट काटेर जान्छौँ आइडी देखाएर, जस्ट त्यस्तो नै छ यहाँ पनि युरोपभरि तपाईँ घुम्नको लागि प्रब्लम छैन। तर काम गर्नको लागि तपाईँको चाहिँ वर्क पर्मिट चाहिन्छ। सो त्यो कारणले गर्दाखेरि हरेक देशमा आफ्नो भाषाहरू बोलिन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ पनि आफ्नो भाषालाई नै प्राथमिकता दिन्छ। सो तपाईँसँग मल्टी नलेजहरू छ भने धेरै कामहरू गर्नको लागि सजिलो हुन्छ। सो रिसेन्टली चाहिँ यहाँको धेरै कम्पनीहरूले यो कुराहरू थाहा भइसकेको छ, त्यो कारणले गर्दाखेरि स्किल पासहरू खोज्ने, स्किल पासको बारेमा धेरै कुराहरू छ। सो I hope यो भिडियोबाट तपाईँले चाहिँ केही इन्फर्मेसनहरू पाउनुभयो होला। सो कमिङ डेजहरूमा चाहिँ यो कुराहरू हुँदैछ र तपाईँको चाहिँ अब सबै कुराहरू काम तपाईँले भनेअनुसारले सबै कुराहरू सजिलो भयो भने चाहिँ तपाईँको पैसाहरू खर्चिलो भए पनि तपाईँले चाहिँ यहाँ माल्टामा आएर कामहरू गर्नको लागि सहज हुनसक्छ, पैसाहरू बचाउन सक्नुहुनेछ भने तपाईँको अब कामहरू भएन भने तपाईँको पैसाहरू चाहिँ एकदमै लस्टमा जान्छ। फर इक्जाम्पलको लागि यहाँको वर्क पर्मिटको फी 300 युरो छ। तपाईँलाई भोलि पर्मिट आइसकेपछि अपोइन्टमेन्ट लिनु पऱ्यो, अपोइन्टमेन्टको फी 150देखि 250 युरोको छ होइन, स्ट्यान्डर्ड र एक्सटेन्डेड भन्ने छ। अनि तपाईँको भिएफएस ग्लोबलको लागि डकुमेन्टेसनहरू गर्नु पऱ्यो, तपाईँको चाहिँ भिएफएक्सको फीहरू तिर्नु पऱ्यो। अलमोस्ट तपाईँको चाहिँ 2-3 लाख पैसा तपाईँको खर्च हुन्छ। अब तपाईँको एजेन्टको फी त्यसमा जोड्यो भने, एजेन्सीको फीहरू, मेन पावरको फी जोड्यो भने तपाईँको भिजा नलाग्दै तपाईँको पैसा चाहिँ 3-4 लाख 5 लाख पैसाहरू सकिन्छ होइन। सो त्यो पैसाहरू तपाईँलाई न फिर्ता आउँछ न केही हुन्छ। सो यो कुराहरूलाई पनि तपाईँले एकदम मनमा लिनु होला। सो तपाईँको ब्यालेन्सलाई पनि हेरेर होइन, सो रिस्कहरू लिएर तपाईँले चाहिँ कसरी हुन्छ, तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने यो कुराहरू सबै कुराहरूलाई विचार गरेर तपाईँले चाहिँ गर्न सक्नुहुनेछ है। सो मैले बेसिकली यो भिडियोहरू मेरो अर्को च्यानलमा पनि भनिसकेको छु, माल्टाको चाहिँ इम्प्लोइमेन्ट भिजाको कस्टहरू कस्तो हुन्छ भन्ने कुराहरू process by step by step exclusive video मैले तपाईँलाई बनाइसकेको छु। नेक्स्ट भिडियोमा छ, डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु, तपाईँले चेकआउट गर्न सक्नुहुनेछ। अन्तमा यही भन्न चाहन्छु, तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने सबै कुराहरूलाई विचार गर्नुहोला। अनि यहाँको चाहिँ यो कुराहरू न्युजहरू बिस्तारै बिस्तारै सर्कुलेट भइसकेको छ र बिस्तारै बिस्तारै यो कुराहरूलाई इम्प्लिमेन्ट पनि गर्न सक्छ उनीहरूले। सो हुन्छै भन्ने पनि छैन, हुँदैन भन्ने पनि छैन। सो बिस्तारै एप्रुभ भयो भने भयो, उनीहरूले इम्प्लिमेन्ट गर्छ, भएन भने चाहिँ सो हुँदैन। सो I hope यो भिडियोबाट केही इन्फर्मेसनहरू पाउनुभयो होला। नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।